नमस्कार आदरणीय दर्शकहरू, आज हामी फेरि पनि तपाईँको माझमा अर्को विषयवस्तु लिएर उपस्थित भएका छौँ। सबैलाई लाग्छ समयमा किन वर्षा हुँदैन, समयमा किन तपाईँको चाहिँ मौसम अनुसारको फेरबदल हुँदैन, चिन्ता लागिरहेको छ। अहिलेको 21औं शताब्दी हामी विकासको श्रृङ्खलामा अगाडि बढ्दा केही विनाश पनि भइरहेका छन्। वास्तवमा ज्योतिष शास्त्रले कसरी अध्ययन गर्छ, यो विनाश भइरहेको छ, टाइममा पानी पर्दैन, टाइममा खेती किसानहरू हुँदैनन्, अब टाइममा तपाईँको चाहिँ फलफुलहरू आफूले चाहिँ महिना अनुसार दिनुपर्ने फल उत्पादन गर्न सक्दैनन्। त्यसकारण यसले एउटा सजीव तथा निर्जीवहरूमा दुवैमा चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष असर पारिरहेको छ। ज्योतिष भनेको एउटा यस्तो अध्ययन हो जसले चाहिँ नवग्रहहरूलाई अध्ययन गरेर भइरहेको गतिविधिलाई नियन्त्रण गर्न, त्यसलाई चाहिँ सुधार गर्नको लागि चाहिँ विभिन्न किसिमका चाहिँ अनुसन्धानहरू गरिरहेको हुन्छ। आज हामीसँग हुनुहुन्छ नेपाल ज्योतिष परिषद दाङका सदस्य एवं धार्मिक तथा आध्यात्मिक व्यक्तित्व ज्योतिष पण्डित एकानन्द लामिछाने हामीसँग हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। र यो विशेष गरेर जुन खालको वातावरण बिग्रिरहेको यसलाई जलवायु परिवर्तन भन्ने पनि गर्छन् र जलवायु परिवर्तनको नाममा सरकारले लाखौँ बजेट पनि नष्ट गरिरहेको छ। तर ज्योतिष शास्त्रले यसलाई सुधार गर्ने केही उपाय छन् भने भोलिको दिनमा सरकारले तपाईँलाई पनि खोज्न सक्छ। आफ्नो अनुभव र अनुभूति ज्योतिष शास्त्रले कसरी जलवायु परिवर्तनलाई कमी गराउन सक्छ, अहिलेको वातावरणलाई सुधार गर्न सक्छ, यहाँको धर्म र यहाँको वेदले के बोल्छ जस्ताको तस्तै बताइदिनुहोस् कुरो।
ठिक छ, ज्योतिष ठाकुर गुरु जनगीतका निमित्त जो प्रश्न गर्नुभयो तपाईँलाई सहस्र धन्यवाद छ। यस विषयमा मैले एउटा कुरो भन्छु। के कुरो भन्छु भने, ठाउँ ठाउँमा पूजाआजा गरियो भन्ने कुरा तपाईँले बताउनु भयो। पूजाआजाको प्रक्रिया मिलेन भने कुनै पनि विज्ञानले काम गर्दैन। त्यस कारणले यो प्रक्रिया र यसको विज्ञान भगवान श्रीकृष्णको महान वाणीमा श्रीमद् भागवत गीताको तेस्रो अध्यायमा चौथो अध्यायमा राम्रोसँग यो विज्ञानको चर्चा गाउनु भएको छ। त्यो अहिले एकछिनमा भन्न सकिने अनुकूल छैन। त्यस कारणले पूजाआजा त गरियो, तर पानी सम्बन्धी जो पूजाआजा हो त्यो गर्ने एउटा कुरा ख्याल गर्नुहोस्। के कुरा ख्याल गर्नुहोस्? आफ्नो आवश्यकता अनुसारको सारको आफ्नो योग्यता अनुसारको यज्ञ गर्नुपर्छ। मैले पानी बर्साउने यज्ञ गरेर यज्ञ हुँदैन। किन हुँदैन? म प्रजापालक होइन नि। राजा जितेन्द्रिय सत्यवादी प्रजापालन तत्पर, जसलाई प्रजा पाल्नु परेको छ, जसले भोलि चाहिने सुखट गएर होइन तिर्नु परेको छ, जसले धान ढल्याउने बेला धान ढल्याउने बेला पानी परेर नष्ट गरेको छ, जसले साँझ सुतेको बेलामा एउटा गाउँै उठाएर लैगयो, जसले कि आकाशबाट पानी परेर कैयौँ खोला नालाहरूमा मान्छेहरू मरे, कैयौँ पहिरो छैरो गएर गराएका बाटाहरू पुलहरू आदिहरूको विनष्ट गरिदिन्छ। त्यसै कारणले यसको सुरक्षाका निमित्त जो आकाशबाट नपर्ने भन्दा अत्यधिक पर्ने यसमा घाटा छ। अत्यधिक पानीलाई के गर्ने? त्यसै कारण त्यसलाई नियन्त्रणमा कसरी लैजाने, जलवायुलाई कसरी नियन्त्रणमा लैजाने, यो विधा श्री भगवान श्रीकृष्णको तेस्रो अध्याय र चौथो अध्यायमा राम्रो विज्ञान पढाउनु भएको छ। त्यो विज्ञान लोप हुँदै गएको कारणले पनि हामीले दैविक प्रकोप भोग्नु परेको हो। त्यस कारणले हामीलाई भूकम्प, महामारी आदि आउने कारणहरू त्यो विज्ञान लोप भएको हुनाले हाम्रो देशमा दुई दुई वर्षसम्म महामारी अनि अनावृष्टि, अतिवृष्टि, खण्डवृष्टि इत्यादि जो जलका विभेदका साथ यो माथिबाट वर्षने वज्रपात, रक्तपात इत्यादि माथिबाट जो वर्षिने वस्तुहरू हुन्, यिनको नियन्त्रणमा कसरी लैजाने भन्ने विज्ञान भगवान श्रीकृष्णको श्रीमद् भागवत गीतामा चतुर्थ अध्याय र तृतीय अध्यायमा राम्रो विस्तारको विज्ञान बताउनु भएको छ। अहिले त्यति सबै व्याख्या गर्न मैले सक्दिनँ, समय पनि छैन। सबै विद्वानले जानेकै कुरा भने मैले फेरि सम्पूर्ण नेपाल भारतका सम्पूर्ण विद्वानहरूले यो कुरा जानेकै कुरा हो। त्यसै कारण मैले यसको विस्तृत वर्णन गर्नुपर्ने आवश्यक छैन। मैले खालि के भन्न चाहेँ भने यज्ञ गर्ने पनि योग्यता पुगेको हुनुपर्छ। सरकारले गर्ने यज्ञ म व्यक्ति विशेषले गरेर कसरी मलाई प्रजा पाल्नु परेको छैन, मलाई जाने त्यो तिर्नु पर्दैन, क्षतिपूर्ति तिर्नु पर्दैन, मैले आफ्नो जीवनस्तरमा मात्रै दुःख भोग्ने हो, सरकारले त सार्वभौम दुःख भोग्नुपर्छ। त्यसै कारणले यो विज्ञान लोप भएको छ। यो सारा विद्वानलाई थाहा छ कि तृतीय अध्याय र चतुर्थ अध्यायको विस्तार यो विज्ञान।
ज्ञान जुन छ यसलाई प्रयोग गर्यो भने जलवायु शाश्वत आफ्नो नियन्त्रणमा लग्न सक्ने क्षमता भएको एक त्यही मैले देखेको छु, मैले त्यही अनुभव गरेको छु। ठाकुर, मैले तिमीमा सबै विद्वानजनहरूमा यो कुरा समर्पित गरेँ।
एकदमै समसामयिक र यहाँको आफ्नो अनुभव बताइदिनु भयो।
ल, अरू तिम्रा प्रश्नहरू अघि पछि गरौँला, आज मैले सक्दिनँ, म बुढो पनि भएँ, म अब समाप्ति गर्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। तिम्रा जति प्रश्न छन् मैले जानेको अनुभव मैले अघि पछि गरौँला, त्यस कारणले आजलाई म बिदा हुन्छु।
हवस्, धेरै धेरै धन्यवाद छ। आज हामी नेपाल ज्योतिष परिषद दाङका सदस्य एवं धार्मिक तथा आध्यात्मिक व्यक्तित्व ज्योतिष पण्डित एकानन्द लामिछानेसँग हामी ज्योतिष, धर्म, संस्कार र एउटा मानव जीवनका प्रत्यक्षसँग गाँसिएका विषयवस्तुमा हामी कुराकानी गरिरहेका थियौँ। यस्ता विषयवस्तु तपाईँको माझमा हामी फेरि पनि विभिन्न व्यक्तित्वसँग लिएर उपस्थित रहन्छौँ र ज्योतिषका विषयमा थप हामी अन्य भिडियोहरू पनि यहाँहरूको माझमा श्रृङ्खलाहरू जोडी नै रहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई पनि अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नयन खबर हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।